लस्सो फ्याफुल्ला नमस्ते सम्पूर्णमा चाहिँ। आज चाहिँ म तपाईहरुमा चाहिँ हैन व्यक्तिगत वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो पनि हामी स्पेसल्ली परदेशमा रहनुभएका सम्पूर्ण हैन घाटी आसपासमा रहनुभएका सम्पूर्ण चाहिँ यो अलि हाम्रो कमाइ यति कमाइ हुन्छ नि हाम्रो हैन, कमाइ हुन्छ त्यो 50-60 हजारको आसपासमा हुन्छ। हामीले कसरी चाहिँ हामी वित्तीय व्यवस्था राम्रो सही वित्तीय व्यवस्था गर्न सकिन्छ भन्ने विषयमा चाहिँ दुई तीनवटा कुराहरू तपाईहरुमाझ राख्न गइरहेको छ है त। हामी अहिले त काम गरिरहेको छौँ हैन, 40-50 वर्षसम्म त काम गरौँला, 50 वर्षसम्म गरौँला, त्यस पश्चात त यिनीहरूले त लखड्छ हामीलाई त हैन। त्यस पछाडि हाम्रो के त अहिले कमाएको छ त्यो सबै बालबच्चा पढाउने, औषधि उपचार यताउति भाडा हैन, यताउति खाइपी सबैमा त्यसमै चाडपर्व मनाउने त्यसमै सकिरहेको हुन्छ हैन। अलिअलि पैसा बचत भएको कुरा नि कहाँ लगानी गर्ने भनेर त्यत्तिकै त्यो ब्याङ्कमा 3.5 3% ब्याजमा ब्याङ्कतिर कता कता अलिअलि राखिरहेको हुन्छ हामी हैन। अनि त्यसरी त हुँदैन। म चाहिँ तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने एक नम्बरमा तपाईँहरूले बिमा गर्नुहोस्, जीवन बिमा गर्नुहोस् है त। जीवन बिमा गर्नुहोस्। जीवन बिमा भनेको तपाईँको एउटा सेभिङ हो हैन, एउटा फोर्सफुल्ली सेभिङ हो, बचत हो यो, एकदम बचत हो यो। अर्को भनेको यो प्रोटेक्सन, रिस्क प्रोटेक्सन भन्छ नि हैन, सुरक्षा कवच हो यो एकदम। मानौ तपाईँले 10 लाख रुपियाँ बराबरको बिमा गर्नुभयो, बिमाका 10 लाख बराबरको 20 वर्ष अवधिको लागि गर्नुभयो भने तपाईँको उमेर अनुसार त्यो 50 देखि 55-60 हजारसम्म तपाईँको ऊ प्रिमियम आउँछ, किस्ता आउँछ हैन। अनि पहिलो किस्ता तपाईँले तिर्नुभयो, अनि दोस्रो किस्ता तिर्नुभन्दा अगाडि नै केही गरी चाहिँ बिमित चाहिँ दुर्घटनामा परेर बित्नुभयो भने के हुन्छ? त्यस्तो बेलामा बिमा कम्पनीले चाहिँ मलमपट्टि भनेर आइदिन्छ हाम्रो परिवारको लागि। बिमा कम्पनीले त्यस्तो अवस्थामा चाहिँ 10 लाख रुपियाँ बिमाङ्क बराबरको रकम प्लस अर्को 10 लाख दुर्घटना बापतको रकम प्लस तपाईँले एक वर्ष तिर्नु भएको थियो, त्यो एक वर्षमा कति तपाईँको बोनस आयो, त्यो बोनस जोडेर 20 लाखभन्दा बढी रकम तपाईँको हाम्रो परिवारले पाउँछन्। तपाईँ हाम्रो परिवारको लागि राहत भएन। अहिले पो हामीले कमाएर परिवार पालिरहेको छौँ, भोलि हामी नै कमाउने मान्छे नभएको अवस्थामा त्यसले त ठुलो राहत मलमपट्टि काम गरे नि हैन। अर्को कुरा, दुर्घटना पर्यो, स्थायी रूपमा अशक्तता भयो, त्यस्तो अवस्थामा पनि बिमा कम्पनीले चाहिँ तपाईँ हाम्रो सम्पूर्ण किस्ताहरू, बाँकी किस्ताहरू निलम्बन गरिदिन्छन्, तिर्नु पर्दैन हामीले। र साथसाथै उसले बिमाङ्क रकमलाई 120ले भाग गरेर जति आउँछ त्यो बराबर चाहिँ हरेक महिना चाहिँ उसले हामीलाई भत्ताको रूपमा हैन, जीवन निर्वाह भत्ताको रूपमा दिइराख्छ उसले। भनेको मतलब चाहिँ 10 लाख गर्नुभएको छ भने 120ले भाग गर्दाखेरि 8,300 आउँछ हैन, 400 आउँछ। त्यो रकम चाहिँ उसले हरेक महिना हाम्रो खातामा हालिराखेको हुन्छ। अनि हामीलाई हाम्रो फेरि त्यो बिमा पनि जारी राख्छ, जारी नै रहन्छ। अब 20 वर्ष गर्नुभएको थियो तपाईँले भने 20 वर्ष पुगेपछि उसले बिमाङ्क 10 लाख प्लस बोनस गरेर चाहिँ लगभग 20 लाखभन्दा बढी रकम चाहिँ तपाईँलाई बिमा कम्पनीले दिन्छ। अनि त्यो दुइटै भएन। तेस्रो केस, हामी मजाले सकुशलै रह्यो भने, जीवित रह्यो भने के हुन्छ? 10 लाख बिमाङ्क प्लस बोनस 20 वर्षको बोनस, मानौ हामीले 60 बोनस दर 60 दरले पायो भने वर्षको 10 लाखको 60,000, 60,000 इन्टु 20 वर्ष 12 लाख, 12 लाख प्लस बिमाङ्क 10 लाख 22 लाख तपाईँ हामीले पाउँछ। 22 लाखमा अलिकति ट्याक्स नेपाल सरकारले ट्याक्स कटाउँछ, अनि त्यो बाँकी पैसा चाहिँ 20 लाखभन्दा बढी पैसा चाहिँ हामीले पाउँछन्। भनेको मतलब चाहिँ जोखिम पनि प्रोटेक्सन भयो हैन, अनि सेभिङ पनि भयो, हो कि होइन? वार्षिक 6% भन्दा बढी चाहिँ ब्याज दरै माने पनि हामीले वार्षिक 6% भन्दा बढी पाउँछ हामीले हैन। जबकि चल्तीमा नर्मलमा राख्यो भने अहिले कति छ, त्यो 3-4% त छ, त्यस पनि कटाउने ट्याक्स त। त्यस कारणले चाहिँ बिमा अनिवार्य गरौँ एक नम्बरमा है त। दुई नम्बरमा हामीले एसआइपी गरौँ, एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनिन्छ। तिन नम्बरमा आइपिओ भरौँ, आइपिओ इनिसियल पब्लिक अफरिङ भन्छ, विभिन्न पब्लिक कम्पनीहरूले होइन यो सेयर जारी गर्छन् जेनरल पब्लिकको लागि, यता वैदेशिक रोजगारीमा हुनेको लागि होइन। सबै हामीले वैदेशिक रोजगार हुनेहरूले चाहिँ वैदेशिक रोजगारी कोटाको भरौँ पर्ने सम्भावना धेरै नै छ, अहिले 50-50% छ होइन। त्यस कारणले त्यो तिनवटा काम गर्नुभयो भने तपाईँले होइन एकदम एकदम मजाले चाहिँ एउटा राम्रो पुँजीको चाहिँ एउटा तपाईँले चाहिँ एउटा जम्मा गर्न सक्नुहुन्छ अनि रिटायरमेन्ट लाइफ चाहिँ एकदम राम्रो हुनसक्छ है त। त्यस कारणले कसैलाई चाहिँ होइन यो प्लानिङ सम्बन्धी बिमा, जीवन बिमा, एसआइपी, आइपिओ गर्न इच्छुक हुनुहुन्छ भने निःशुल्क है, फेरि यसले बिताउने भयो फेरि भन्दा फेरि निःशुल्क रूपमा चाहिँ तपाईँहरूलाई परामर्श होइन, उचित सल्लाह सुझाव दिनको लागि चाहिँ मेरो यो वाट्सएपमा चाहिँ मेसेज गर्नुहोला होइन। म तपाईँहरूलाई फ्रीमा चाहिँ फ्री बिना शुल्क बिना कुनै झन्झट चाहिँ मजाले तपाईँहरूलाई सल्लाह सुझाव होइन परामर्श मैले जानेको दिनेछु है त। धन्यवाद।